जिन्दगी यति रङ्गिन थियो थाहै थिएन, थाहै थिएन। जे छ आजै छ त्यो भोलि हुन्छ हुँदैन, त्यसैले।
युवा स्टार, युवतीहरूका मनका धड्कन अनि रोमान्टिक प्रकृतिका अनमोल केसी एक धार्मिक प्रकृतिका व्यक्ति हुन् भन्दा तपाईलाई अचम्म लाग्न सक्छ। तर यो कुरा सत्य हो। अनमोल सात्विक जिन्दगी बिताइरहेका छन्।
मुरली कसले बजायो वृन्दावनमा, बंसी कसले बजायो।
अनमोल पहिला पहिला मासु त खान्थे, अहिले माछा मासु छोडेर पुरै शाकाहारी भएका छन्।
एकदम ठिक छ हजुर। कसैलाई केही नभन्ने, सबैलाई तपाईँ हजुर होइन, कसैलाई भनौँ न एउटा डोमिनेट नगर्ने, सबै एउटै सम्मानमा समान व्यवहार गर्ने चाहिँ अनमोल केसी अहिलेकोमा चाहिँ।
हालै क्री फिल्मका लागि पूर्वाभ्यास गर्ने क्रममा अनमोल केसी घुम्दै बुढा नीलकण्ठ पुगेका थिए। बुढा नीलकण्ठमा भगवान श्रीकृष्णका भक्तहरूमाझ पुगेर प्रवचन सुनेका रहेछन् उनले। त्यसपछि उनलाई लाग्यो क्री भनेकै कृष्ण हुन् अनि उनी भगवान श्रीकृष्णको भक्त बने। अनमोल त्यसपछि भगवान श्रीकृष्ण सम्बन्धी अध्ययनमा जुटे। माछा मासु छोडेर पुरै शाकाहारी भए। शारीरिक अभ्यास गरिरहनु पर्ने भएकोले डाइटका लागि माछा मासुको विकल्पमा हुन सक्ने खान्की रोजे। अहिले उनी बिहान बिहान प्रार्थना र ध्यान गरिरहेका हुन्छन्। पुरानो बानेश्वर स्थित उनको आफ्नो घरमा उनको छुट्टै फ्ल्याट छ। उनको फ्ल्याटभित्रको दृश्य कुनै मन्दिरको भन्दा कम छैन। त्यहाँ धूपको मगमग बास्ना आउँछ भने चारैतिर भगवानका मूर्ति तथा तस्बिरहरूले सजाइएका छन्। अनमोल हालै आफ्नी आमा र मामा घरका हजुरबुवा हजुरआमाहरूसँग बनारस घुमेर आएका हुन्। अचेल मलाई त्यस्ता स्थान घुम्दा आनन्द आउन थालेको छ, अनमोलले भन्छन्। अनमोल खानपिनमा बढीजसो उसिनेको शाकाहारी भोजन गर्दछन्। दुध र जुस उनको फेभरेट हो। विद्यालय जीवनदेखि नै दुधमा बोर्नभिटा हालेर दिनको 8-10 ग्लाससम्म खाने गर्दथे। खानाको लागि मरिहत्ते गर्ने बानी भने उनमा कहिले पनि भएन। तर एकदमै भोक लागेको बेलामा चोकोपाई खान भने उनलाई मन लाग्छ रे। अनमोलले दैनिक मन्त्रोच्चारण गर्ने भएकोले उनलाई पहिलेको जस्तो टेन्सन हुँदैन रे। न त उनलाई कसैसँग रिस नै उठ्छ। दिनौँ 108 पटक ओमकार जपेपछि उनी आफूमा धेरै परिवर्तन आएको बताउँछन्।